जब भुन्टीले उनको साथीहरूको बारेमा भूपेन्द्रलाई भन्छिन् तब पनि भूपेन्द्रले पत्याउँदैनन्। कति नाटक गरेको भुन्टी, अब तिमी के चाहन्छौ, अझै पनि तिमीले मलाई सताएर पुगेन भनेर चाहिँ भूपेन्द्रले अझै पनि आरोप लगाउँछन्। त्यसपछि दर्शकबिन भुन्टीको कुरा नमानेपछि भुन्टीले बिलौना गर्छिन् र त्यो उनी लग्छिन् र त्यसलाई सत्य तथ्य सोद्धा पनि उसले पनि यस्तो नभएको, भुन्टीले झुटो बोलेको, किन यस्तो बोलेको भनेर चाहिँ कुराहरू चल्छ दर्शकबिन। त्यसपछि चाहिँ झन्डै दर्शकबिन त्यही बेला चाहिँ सुकुमाया आइपुग्छिन् र सुकुमायाले चाहिँ सत्य तथ्य के रहेछ त भनेर बुझ्न प्रयास गरिसकेपछि भुन्टीको कुरा चाहिँ सत्य साबित गर्न चाहिँ सुकुमाया आइपुग्छिन् दर्शकबिनहरू। यही नै हो दर्शकबिन, भुन्टी सोझो भएको कारणले चाहिँ भुन्टीका कुरा भूपेन्द्रले पनि मान्दैनन् र सुकुमाया आइसकेपछि सुकुमायालाई कुरा सबै भनिसकेपछि सुकुमायाले भूपेन्द्रलाई कसरी षड्यन्त्र गरिरहेका छन् भन्ने कुरा चाहिँ पत्ता लगाउँछिन् र सबको सामु ल्याएर भूपेन्द्रले पनि उनको कुराहरू थाहा पाउँछन् र तिनी दुईटालाई नै जेल लग्छन् दर्शकबिन। त्यसपछि चाहिँ भुन्टीलाई साँच्चीकै भूपेन्द्रले माफी माग्छन् र भुन्टीलाई भन्छन्, मैले कति ठुलो गल्ती गरिरहेको रहेछु, तिमीलाई बुझिनँ, तिमीलाई नराम्रो भने, तिमीलाई नराम्रो सोचे, तिमीले त्यति माया गर्दा पनि मैले तिमीलाई नराम्रो भने भनेर चाहिँ माफी माग्छन् दर्शकबिन। तपाईहरूलाई चाहिँ भूपेन्द्रलाई भुन्टीले माफी दिनुपर्छ या पर्दैन कमेन्ट गर्नुहोला भन्न चाहन्छु दर्शकबिनहरू। भुन्टीले साँच्चीकै भूपेन्द्रलाई माया गर्छिन् र त्यो मायाकै कारणले चाहिँ भूपेन्द्रलाई माफी दिन्छिन् र भूपेन्द्रले पनि माफी मागिसकेपछि उनीहरूले फेरि उनीहरूलाई जेल लग्ने तयारी गर्छन् दर्शकबिनहरू।